र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी फागुन महिनामा के के गर्ने त किसानहरूले भनेर यसको बारेमा जानकारी दिँदैछु। यदि पहाडी क्षेत्रमा हुनुहुन्छ भने अब लगभग लगभग च्याउ खेती सुरु गर्ने बेला भइसक्यो साथीहरू। तपाईहरूले कन्ने च्याउहरू मजासँग चाहिँ लगाउन सक्नुहुन्छ, तर तराईमा चाहिँ लगाउन मिल्दैन, अलिकति बढी तापक्रम भएको भएर यसमा चाहिँ के हुन्छ भन्दा किराहरू पर्न सक्ने सम्भावना एकदमै बढी हुन्छ। र त्यसै गरी तराई क्षेत्रमा साइलेज बनाउनको लागि मकै तपाईहरूले 120 दिने मकै लगाउन सक्नुहुन्छ र पहाडी क्षेत्रमा पनि मजासँग अब मकै छर्न सक्नुहुन्छ साथीहरू। लहरे तरकारीका कुराहरू त मैले गरिसकेँ, तर पनि ठ्याक्कै फागुन महिनामा लगाउने भनेको काँक्रा, फर्सी, घिरौला, लौका, चिचिन्ड, यसै गरी मकैमा हुर्किने बोडी र सिमी पनि हामीले फागुन महिनामा लगाउने गर्छौँ साथीहरू। र त्यसै गरी अलिकति असार साउनमा उत्पादन हुने किसिमले लगाउन छ भने अब ठ्याक्कै हजुरहरूले खुर्सानीको बिरुवा, भान्टाको बिरुवा, टमाटरको बिरुवा र त्यसै गरी साग जुन चाहिँ पासाई भनेर भन्ने गरिन्छ त्यसको चाहिँ अब बिरुवा जमाउनु पर्ने हुन्छ साथीहरू, यदि हजुरहरूले यो ठ्याक्कै असार साउनमा चाहिँ उत्पादन लिनु छ भने। र त्यसै गरी केरा खेती लगाउन चाहनुहुन्छ भने लगभग लगभग अब चाहिँ खाल्टो खन्ने, जुन चाहिँ 2-2 मिटरको फरकमा केरा खेती लगाउनको लागि चाहिँ खाल्टो खन्ने समय भइसक्यो साथीहरू। ठ्याक्कै यही बेलामा अब हजुरहरूले खन्दा हुन्छ। र त्यसै गरी फलफुल बगैँचा, कागती, त्यसै गरी हजुरहरूले कुनै पनि फलफुलहरू छ, सुन्तला भयो, त्यसमा चाहिँ मजासँग मल हालेर सिँचाइ गर्ने बेला पनि ठ्याक्कै यही फागुन महिनालाई लिने गरिन्छ साथीहरू। यो कुरा पनि नबिर्सिनु होला। र विशेष गरी अब मौरी पाल्ने किसानहरू हुनुहुन्छ भने मौरी पाल्ने किसानहरूले यो ठ्याक्कै फागुन महिनामा अब घारहरू बढाउन खोज्नु भएको छ, अब जस्तो घारहरू फुटाल्न खोज्नु भएको छ भने यो बेलामा चाहिँ मौरीहरूले एकदमै धेरै रानी मौरीहरू तयार गर्ने गर्छन्। त्यही भएर यही समयलाई मौरीको घारहरू बढाउनको लागि पनि उपयुक्त समय भनेर भन्ने गरिन्छ साथीहरू। र त्यसै गरी अब पहाडी क्षेत्रहरूमा हुनुहुन्छ, बेसी क्षेत्रहरूमा हुनुहुन्छ र तराई क्षेत्रमा पनि पानीको पहुँचमा हुनुहुन्छ भने अब चैते धानको जुन चाहिँ ब्याड हुन्छ त्यो ब्याड राख्ने बेला भइसक्यो साथीहरू। फागुन महिनामै राख्ने हो। त्यो ब्याड अब लगभग लगभग तयार गरिसक्नुपर्ने हुन्छ हजुरहरूले, त्यो ब्याडमा चाहिँ धान छरिसक्नुपर्ने हुन्छ। र त्यसै गरी हजुरहरूले अदुवा बेसार जुन लगाउन खोज्नु भएको छ भने त्यसको बिउ ठ्याक्कै लगाउने बेला भइसक्यो र लगाउनको लागि हजुरहरूले एकदम तयार भएर अब सुरु गर्दा हुन्छ साथीहरू। ठ्याक्कै यही बेलामा हजुरहरूले अदुवा र बेसार पनि मजासँग लगाउन सक्नुहुन्छ। र त्यसै गरी हिउँदमा लगाइएको आलु छ भने त्यो आलुलाई पनि खन्ने स्याहार्ने बेला पनि भइसकेको साथीहरू, लगभग लगभग सकिने बेला पनि भइसक्यो। र यदि पहाडी क्षेत्रहरूमा हजुरहरूले अलैँची लगाउनु भएको छ भने अलैँचीलाई सरसफाइ गरेर हैन उनीहरूको चाहिँ जुन तलपट्टि जरामा चाहिँ जरा कुहिने समस्याहरू हुनसक्छ त्यसको रोकथाम गर्ने हैन र त्यसलाई चाहिँ ढुसी नाशक विषादीहरू राख्ने हैन, ढुसीबाट बचाउनको लागि यी प्रक्रियाहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ साथीहरू। र विशेष गरी हजुरहरूले फलफुलका प्रजाति लगाउनु भएको छ भने फागुन महिनामा अब मजासँग मलहरू राख्ने बेला भनेर भन्ने गरिन्छ साथीहरू। चाहे त्यो सुन्तला प्रजातिको फलफुल होस्, चाहे अरू कुनै फलफुल होस्, हजुरहरूले चाहिँ यही समयमा ठ्याक्क मलजल गरेर अब हजुरहरू यो फागुन महिना चाहिँ सकिन लागिसकेको छ, यो कुराहरू चाहिँ गरिसक्नुपर्ने हुन्छ साथीहरू। र यसरी आजको भिडियोमा मैले हजुरहरूलाई फागुन महिनामा के के कुराहरू गर्ने त भनेर केही कुराहरू तपाईहरूले बिर्सिनु भएको छ भने त्यही कुरा सम्झाउनको लागि चाहिँ यो भिडियो बनाएको थिएँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमाझ लिएर आउनेछु र आजलाई चाहिँ यो एउटा छोटो मिठो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।